परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। होइन, जसले मेरो सिङ्गिङमा पनि कमेन्ट गरिरहनुहुन्छ, यस्तो यस्तो गर्नु पर्छ भाइ होइन, नेपाली सङ्गीतमा यसरी अगाडि बढ्नुपर्छ होइन, मेन कुरा धैर्यता चाहिन्छ होइन।
सर्वप्रथम त हामी यो उमङ्ग टिभीलाई धेरै धेरै धन्यवाद। यो रञ्जित भन्ने केटो साह्रै सोझो छ, मिठो गाउँछ केटो साह्रै।
वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यज्यूको चाहिँ म एकदमै ठुलो फ्यान हुँ उहाँहरूको होइन। म दुईजना उहाँहरूलाई चाहिँ म आइडल पनि मान्छु आफ्नो। गाउन पनि अलिक गाह्रै छ, कठिन नै छ यो गीत गाउनलाई। हुन त मैले कति न्याय गर्न सक्छु थाहा छैन होइन, गल्ती भएमा माफ दिनु होला। आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए, मेरो प्यास हौ तिमी, मेरो आश हौ तिमी। अनि मेरो गीत सङ्गीतहरू सुनिदिनुहोस्, मन परेन भने कमेन्टहरू गरिदिनु, त्यसले मलाई अब होइन कसरी अगाडि बढ्ने भनेर हौसला मिल्छ।
Umang TV, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यो आवाज र यो भिडियोलाई तपाईँहरूमा आज प्रस्तुत गर्दै हुनुहुन्छ क्यामराम्यान अर्जुन गिरीले। र आज पनि एउटा विशेष भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियोमा एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ मेरो कार्यक्रममा। उहाँ मिठो गीत मात्रै गाउनुहुन्न, मिठो राम्रो मिमिक्री पनि गर्नुहुन्छ। र उहाँले स्पेसली मैले उहाँलाई अफबिटमा कुराकानी गर्दाखेरि चाहिँ उहाँ पुष्पन प्रधान, जो नेपाली गीत सङ्गीतको एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ, राम्रो गीतहरू लेख्नुहुन्छ, पुष्पन प्रधानको ठुलो फ्यान पनि हुनुहुन्छ र धेरै राम्रो गीत उहाँले गाउनुहुन्छ। उहाँको स्वरमा साँच्चीकै जादु छ। मैले गफ गरेको चाहिँ पक्कै पनि होइन, तपाईँले भिडियो हेरिसके पछाडि थाहा पाउनु हुनेछ नै। र उहाँले गीत मात्र नभइकन राम्रो मिमिक्री पनि गर्नुहुन्छ, कसैको अभिनय पनि राम्रोसँग गर्नुहुन्छ। हेरौँ है त कसको गीत गाउनुहुन्छ आज कार्यक्रममा र कसको अभिनय गर्नु। हाम्रो माझमा हुनुहुन्छ, हाम्रो नजिकै हुनुहुन्छ रञ्जित नेपाली, जो राम्रो गीत मात्र गाउनुहुन्न, राम्रो मिमिक्री पनि गर्नुहुन्छ। प्लिज स्वागत हुनुहुन्छ आज रञ्जितजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ, एकदमै खुसी लाग्यो भेट्न पाएँ। मैले इन्टरभ्यू हेरेको थिएँ, केही इन्टरभ्यू हेरेको थिएँ र तपाईँमा त्यो सम्भावना देखेँ मैले। केही गल्ती गरिनँ मैले है?
होइन ठिकै छ, धन्यवाद त्यसको लागि हजुरले हेरिदिनु भयो होइन, यसरी बोलाइदिनु भयो।
अब रञ्जित पनि एउटा राम्रो सिङ्गर, तर पनि अब राम्रो भोकल हुँदाहुँदै पनि अलिकति चुपेको हो कि अलिकति लुकेको हो कि मात्रै हो होइन, किनकि रञ्जितको आवाज जसले सुन्छ त्यो चाहिँ रञ्जितको फ्यान हुन्छ होइन र? कि म गलत छु?
खै होला अब त्यो चाहिँ, त्यो त मैले भन्ने कुरा हो।
एकछिन पछाडि पक्कै पनि हाम्रो दर्शकहरूले सुन्नुहुनेछ तपाईँको आवाज, र तपाईँको आवाज सुनिसके पछाडि पक्कै पनि हाम्रो दर्शकहरूले कमेन्ट लेख्नुहुन्छ कि रञ्जित साँच्चीकै राम्रो भोलि बिहान चाहिँ राम्रो कलाकार बन्न सक्छ, राम्रो गायक बन्न सक्छ होइन त? अब कुराकानी जोड्न चाहन्छु पुष्पन प्रधान, जस्तो नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा धेरै माथि जानुभयो, तर पहिलेदेखि गीतहरू उहाँको राम्रै थियो, तर नेपाल आइडल पछाडि चाहिँ उहाँको हाइट एकदम माथि। तपाईँ चाहिँ पुष्पन प्रधानको एकदम ठुलो फ्यान हुनुहुन्छ, कसरी चिन्नुहुन्छ पुष्पन प्रधानलाई चाहिँ तपाईँले?
दाइलाई चाहिँ म पर्सनली पनि चिन्छु होइन।
हजुर।
दाइ एकचोटि काठमाडौँ आउनु हुँदाखेरि भेट पनि भएको थियो दाइलाई।
ए
दाइको अब गीतहरू म अब धेरै नै सुन्थेँ पहिला पनि।
हजुर,
अनि दाइको एउटा इन्दुरे मिन्दुरे भन्ने एल्बम चाहिँ यहाँ काठमाडौँमै एल्बम लन्च भएको थियो। अनि दाइले मलाई बोलाउनु भएको थियो, त्यहीँ हाम्रो भेट भएको थियो होइन। जस दाइले मेरो सिङ्गिङमा पनि कमेन्ट गरिरहनुहुन्छ, यस्तो यस्तो गर्नु पर्छ भाइ होइन, नेपाली सङ्गीतमा यसरी अगाडि बढ्नुपर्छ होइन, मेन कुरा धैर्यता चाहिन्छ होइन भनेर दाइले भन्नुहुन्थ्यो।
पक्कै पनि हो,
एकदम सपोर्ट गर्नुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, धेरै राम्रो गाउनुहुन्छ, त्यही नै हो।
पक्कै पनि। दर्शकहरू, अब पुष्पन प्रधान दाईको आवाजको जुन कुराकानी गरिसके पछाडि अब रञ्जितको आवाजमा कस्तो सुनिन्छ पुष्पन दाईको जुन गीत चाहिँ पक्कै पनि हामी सुनेछौँ आजको कार्यक्रममा। पुष्पन दाईको कुनै आवाज, कुनै एउटा गीत तपाईँले गाउन सक्नुहुन्छ अहिले?
हुन्छ। पुष्पन दाइको पन्छी भन्ने गीत मैले धेरै नै गाइ पनि रहेको हुन्छु।
ओके सर, एकदमै हिट पनि भयो त्यो गीत अमित बरालले गाइसके पछाडि होइन?
हजुर हजुर हजुर
ओके, अहिलेको लागि चाहिँ रञ्जितको आवाजमा है त।
हुन्छ, हस्, म थोरै गुनगुनाउनु।
ओके।
हरि हो हरि हो पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। हस्, धन्यवाद।
साह्रै राम्रो फिल्ममा डुबेर गाउनु भएको रहेछ, गाउनु हुँदो रहेछ तपाईँले, एकदमै खुसी लाग्यो तपाईँको आवाज सुनिरहँदाखेरि। तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ, अहिले प्रत्यक्ष सुन्दाखेरि अझ मजा आयो। अब रञ्जितले राम्रो गीत मात्रै गाउँदैन, मैले सुरुमा भनिसकेको छु दर्शकहरूलाई कि रञ्जितले राम्रो मिमिक्री पनि गर्नुहुन्छ। कसको मिमिक्री प्रायः जस्तो तपाईँले गर्नुहुन्छ?
अब राम्रो चाहिँ अब म अलिक भन्न सक्दिनँ, जस म कोसिस चाहिँ गर्छु होइन।
जस्ट ट्राई गर्नुहुँदो रहेछ। हजुर
अनि मलाई जस मेरो आइडल भन्नुपर्दाखेरि चाहिँ होइन, भजन शिरोमणि भक्तराज आचार्यज्यू र अनि हाम्रो आदरणीय वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यज्यूको चाहिँ म एकदमै ठुलो फ्यान हुँ उहाँहरूको होइन। म दुईजना उहाँहरूलाई चाहिँ म आइडल पनि मान्छु आफ्नो।
हजुर,
अनि उहाँले एउटा हरिबहादुर भन्ने क्यारेक्टर गर्नुभएको थियो,
ओके हुन्छ, त्यही सुनाउनु न अहिले, सुनाउने नै, किन हरिबहादुरको एकदमै धेरै राम्रो क्यारेक्टर उहाँको चाहिँ, धेरैले मन पराउनुहुन्छ उहाँको क्यारेक्टरलाई।
सुनाउने नै।
उहाँको बोल्ने त्यो जुन पारा छ नि, त्यो जुन क्यारेक्टरमा चाहिँ धेरैले मन पराइदिनु भएको छ। अहिलेको लागि रञ्जितको आवाजमा कस्तो सुनिँदो रहेछ एकचोटि म सुन्छु पनि ल।
ए हुन्छ, म थोरै कोसिस गर्छु नि त है हरिबहादुरज्यूको।
अब यो सर्वप्रथम त अब यो उमङ्ग टिभीलाई धेरै धेरै धन्यवाद। यो रञ्जित भन्ने केटो साह्रै सोझो छ, मिठो गाउँछ केटो, साह्रै दुःख गर्छ। यसलाई चाहिँ सपोर्ट गरिदिनु होला। उमङ्ग टिभीलाई धेरै धेरै धन्यवाद। अनि नेपाली जनताहरूले अब त्यसो गरे कसो होला, ल सपोर्ट गरिदिनु है, धन्यवाद।
साह्रै राम्रो। तपाईँले कतिपयले भन्नुहुन्छ तर त्यस्तो देखिँदैन, सुनिँदैन पनि। तपाईँको त्यो जुन मिमिक्री चाहिँ साँच्चीकै राम्रो सुनिँदो रहेछ।
हस्, thank you,
तपाईँलाई त्यता पनि बधाई छ र प्लस तपाईँको जुन यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ तपाईँ धेरै माथि पुग्न सक्ने आवाज छ होइन।
हस्, thank you.
प्रायः जसो कस्तो टाइपको गीत गाउनुहुन्छ तपाईँले?
मलाई सरी, अलिकति सेमी क्लासिकल टाइपको होइन, अलिकति गाउन अलिक गाह्रो गहन टाइपको गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ बढी मनपर्छ गाउन।
हजुर हजुर
अनि सेमी क्लासिकल अनि हाम्रो पुष्पन दाई प्याटर्नको गीतहरू अनि अब भक्तराज आचार्यज्यूको त्यस्तो सबै नै सङ्गीत म सुन्छु। सुन्न चाहिँ जस मलाई गाउन आनन्द लाग्ने चाहिँ त्यही अलिक गहन टाइपको होइन, अलिक गाह्रो हुन्छ नि, तालमा पनि अलिक त्यस्तो टाइप रोमान्टिक गाउँछु म, गाउँछु त्यस्तो पनि गाउँछु गाउन चाहिँ।
हजुर, तर गीत चाहिँ रोमान्टिक प्याटर्नको पनि गीत त गाउन आउँछ। हजुर,
तर अलि अब अलि सन्देशमूलक अलि वियोग टाइपको गीतहरू चाहिँ बढी सुन्छु अनि मन पनि पर्छ।
ओके, पक्कै त्यो पनि राम्रो कुरा हो। र अर्को कुरा के हो भने तपाईँको रोमान्टिक गीत पनि गाउनुपर्छ, एउटा कलाकार भइसकेपछि वर्षाली हुनुपर्छ, स्टेजमा जाँदाखेरि यताउति होइन, सबै त्यो गीतहरू गाउँदाखेरि चाहिँ तपाईँको डिमान्ड पनि राम्रो हुन्छ, तपाईँले धेरैले मान्छेले मान्छ पनि। अब दर्शकहरू उमङ्ग टिभी हेर्दै हुनुहुन्छ पक्कै पनि, तपाईँले चाहिँ एउटा रोमान्टिक पाराको गीत गाइदिनु पर्यो ल।
एउटा गीत अलिकति लभ सङ छ यो होइन, हाम्रो अब म सबिन राईज्यूले गाउनुभएको।
ओके, हजुर
म हुन त मेरो यो प्याटर्न होइन खासमा, म कोसिस चाहिँ गरिरहेको छु यो प्याटर्नमा पनि गाउने होइन।
हजुर,
यो गीत मनपर्छ थोरै, यो चाहिँ म थोरै गुनगुनाउन चाहन्छु है।
हुन्छ, स्योर स्योर ल।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हस्, धन्यवाद,
धेरै राम्रो। तपाईँले फिल्ममा गीत गाउनुहुन्छ, हेरिरहन मन लाग्छ कि सुनिरहन मन लाग्छ।
thank you.
अब कुराकानी गरौँ, कति वर्ष भयो तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा आएको र के के कुराहरू पाउनुभयो जस्तो लाग्छ अहिलेसम्म आउँदाखेरि चाहिँ?
मैले अब म्युजिकमा लागेको चाहिँ म राम्रोसँग बुझेर लागेको चाहिँ 8 इयर्स जति भयो, अलिकति पढेर बुझेर लागेको चाहिँ। तर म सानैदेखि गाउँथेँ होइन गीत चाहिँ, सानै 15-16 वर्ष जति भयो मैले म्युजिक जसो अलिक बुझेर गाउन थालेको चाहिँ 8 वर्ष जति भयो। त्योभन्दा अगाडि नै जस 16 वर्ष भयो मैले म्युजिकमा लागेको। अब मेन अब के पाएँ भन्नु हुन्छ भने चाहिँ अब यो भगवान्ले अब जुन दिनुभएको छ नि त मलाई गड गिफ्ट एउटा अब गाउन सक्ने त्यो नै पाएँ भन्न चाहन्छु फर्स्टमा चाहिँ होइन।
गड गिफ्ट एउटा, हजुर हजुर।
अनि त्यो चिजले चाहिँ अनि जसरी अब मैले गाएर कसैलाई अब थोरै एकजना मान्छेलाई मात्रै पनि मैले खुसी दिन सक्छु भने चाहिँ होइन, त्यो आनन्द चाहिँ मलाई एकदम आनन्द हुन्छ होइन। त्यो कुराको लागि चाहिँ अब भगवान्सँग पनि धेरै धेरै म धन्यवाद भनिरहेको हुन्छु, भगवान्लाई पनि होइन, ईश्वरलाई पनि धन्यवाद दिनैपर्छ हामीले होइन। अनि त्यो कुराले गर्दा जस आनन्द मिल्छ मलाई म्युजिकबाट।
धेरै भइसक्यो तपाईँले म्युजिकमा यो तपस्या गरिरहेको होइन, थुप्रै तपस्या नै हो म्युजिकमा चाहिँ एकदमै।
तपस्या नै हो एकदम।
अब थुप्रै रियालिटी सोहरू नेपालमा आएका छन् होइन, भर्खरै मात्र the voice of Nepal, Nepal Idol पनि सिद्धिसकेको छ, सिजन 2 नै सिद्धिसकेको छ।
हजुर हजुर
अब रञ्जितलाई चाहिँ त्यस्तो स्टेजमा, त्यो स्टेजमा जाँदाखेरि रञ्जितको जुन आवाज पनि राम्रो छ र रञ्जित अगाडि बढ्न सक्छ धेरै हदसम्म, जति स्ट्रगल अहिले गरिरहेको छ त्यो स्टेजमा पुगिसकेपछि रञ्जितको आवाज सुनिसकेपछि रञ्जितलाई पनि अलिकति हेल्प हुन्छ र दर्शकहरूले पक्कै पनि रञ्जितको जस्तो आवाज सुन्न पाउनुहुनेछ कि।
हजुर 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 हो हजुर।
तर त्यो स्टेजमा तपाईँलाई देख्न पाइएन।
त्यो कम्पिटिसनहरूमा चाहिँ अब मलाई मन लाग्छ होइन। म पुरानोमा पनि केहीमा गएको पनि थिएँ होइन, गइ पनि रहेको हुन्छु। अब एक त अब त्यो कुराले चाहिँ के हुन्छ भने त्यहाँ जाँदाखेरि चाहिँ आफू कुन लेभलमा छौँ क्या त्यो कुरा थाहा हुन्छ होइन। अनि कति मिहिनेत गर्नुपर्ने, अनि जस अब भविष्यमा त्यस्तो सोहरू अब फेरि आउँदैछ होइन, मेरो कोसिस चाहिँ अब जारी रहनेछ।
पक्कै पनि तपाईँको कोसिस जारी रहनुपर्छ यस अर्थमा कि नेपाली जुन दर्शकहरूले राम्रो आवाज सुन्नको लागि एकदमै कुरिराख्नु भएको छ, नयाँ आवाज नयाँ टेस्ट टाइपको कुरिराख्नु भएको छ। हुन त नेपालमा अहिले पनि त राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ होइन, तपाईँले पनि भनिहाल्नुभयो, तपाईँ पनि धेरैको ठुलो धेरै मान्छेलाई चाहिँ धेरै सिङ्गरहरूलाई चाहिँ तपाईँ फलोअप गर्नुहुन्छ तपाईँले पक्कै पनि होइन। अब नेपाल आइडल अथवा the voice Nepal जुनसुकै सोमा गए तापनि अथवा कुनै अर्को सोमा गए तापनि होइन, इन्डियन आइडलमा जहाँ गए पनि तपाईँले चाहिँ कुन गीत अब सिलेक्ट गर्नुहुन्छ, कस्तो टाइपको गीतहरू तपाईँले पर्फर्मेन्स गर्नुहुन्छ तपाईँले त्यो स्टेजमा चाहिँ सोच्नु भएको छ केही?
अब त्यहाँ जानको लागि त अब यही प्याटर्नको एउटै मात्र गाएर पनि हुँदैन होइन। त्यहाँ चाहिँ अब सबै टाइपको गीत गाउनुपर्ने हुन्छ।
सुरुमा अडिसनमा चाहिँ
अनि त्यो कारणले गर्दाखेरि अब सबै टाइपको हेरिरहेको छु हेर्न चाहिँ। अनि अब मलाई अहिले चाहिँ रिसेन्टली एउटा एकदमै मनपर्छ त्यो गीत, स्वरूपराज आचार्यले गाउनुभएको, एकदमै मनपर्छ मलाई उहाँ सर होइन, उहाँबाट धेरै इन्सपायर छु म उहाँको गायकीबाट। उहाँको यो गीत चाहिँ खासै बजारमा चाहिँ त्यस्तो धेरै त्यति हिट चाहिँ भएको छैन होइन, तर मलाई चाहिँ एकदमै मनपर्छ कि यसको शब्दहरू, कम्पोजिसन अलिक गाउन पनि अलिक गाह्रै छ, कठिन नै छ यो गीत गाउनलाई।
हजुर
हुन त मैले कति न्याय गर्न सक्छु थाहा छैन होइन, गल्ती भएमा माफ दिनु होला, थोरै गुनगुनाउन चाहन्छु है।
ओके, स्योर हुन्छ ल। ओके,
सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो प्यास हौ तिमी, मेरो आश हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, प्रकाश हौ तिमी, सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए। हस् धन्यवाद।
वाह, कस्तो सुनिरहँ जस्तो लाग्ने तपाईँको आवाज के, जति सुने पनि एकदम के भन्छ त्यसलाई, मतलब दिक्क नलाग्ने आवाज तपाईँको।
हस् धन्यवाद। धन्यवाद।
तपाईँलाई चाहिँ साङ्गीतिक जीवनको एकदमै सफलताको शुभकामना दिन चाहन्छु। उमङ्ग टिभीको कार्यक्रमको हामी लास्टमा पनि छौँ। एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ फेरि पनि हाम्रो दर्शकहरूलाई डेडिकेट गर्दै तपाईँले एउटा मिमिक्री गर्नुपर्ने हुन्छ।
हजुर,
दर्शकहरूले हेरिराख्नु भएको छ हजुरलाई।
अहिले गर्न लागेको मिमिक्री चाहिँ मलाई एकदमै मनपर्ने विल्सन विक्रम राईज्यूको, उहाँले एउटा खास कुचमा एउटा क्यारेक्टर गर्नुभएको थियो। त्यो क्यारेक्टरमा म कोसिस गर्छु, गल्ती भएमा मलाई माफ दिनु होला है।
हुँदैन, हुँदै हुँदैन, त्यसरी त कहाँ हुन्छ र, हुँदै हुँदैन। सेयर त गर्नु परिहाल्यो नि, फर्स्टमा सब्सक्राइब गर्नु होला, अनि त्यसपछि सेयर नगरी त कहाँ हुन्छ। ल त्यसरी नकुरा गर्नु त, त्यसरी त हुँदै हुँदैन। ल यो रञ्जित भन्ने केटोलाई पनि सपोर्ट गर्नुपर्छ है, त्यसरी सपोर्ट नगर्न त कहाँ पाइयो र, हुँदै हुँदैन।
हस्, धन्यवाद।
साह्रै राम्रो। अब छुटिनु मन थिएन, तैपनि समयले नेटो काटिसकेको छ, हामी छुटिनु पर्ने हुन्छ। लास्टमा उमङ्ग टिभी हेरिराख्नु भएको दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको दुई शब्द?
फर्स्टमा त हजुरलाई धेरै धेरै धन्यवाद होइन।
Welcome.
अनि उमङ्ग टिभी हेरेर बस्नुभएको सबैजनालाई मेरो नमस्ते होइन। नेपाली कलाकारलाई सपोर्ट गरिदिनुहोस्। मेरो नाम रञ्जित नेपाली। अनि मेरो गीत सङ्गीतहरू सुनिदिनुहोस्, मन परेन भने कमेन्टहरू गरिदिनु, त्यसले मलाई अब होइन कसरी अगाडि बढ्ने भनेर हौसला मिल्छ। यही नै भन्न चाहन्छु, धन्यवाद।
Thank you so much Ranjit.
नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.